अब हामी लाग्छौँ।
ल अब लागौँ।
टोलीहरू एकदम बिस्तारै बिस्तारै जाउँ, पानी पर्छ जस्तो छ, समस्या हुन्छ।
ल आज फर्स्ट डे भाइहरूको। ल खोइ
ल हुन्छ, धन्यवाद। साल्पा सिलिचुङ यात्रा भोजपुरसम्मको हामी अहिले यहाँ पेट्रोल रिफिल गर्दैछौँ। अब यहाँबाट हामी लाग्छौँ गाइज। ल भेटरमा हाम्रो खाजा खाने कार्यक्रम चल्दैछ।
घरको ब्याग बोकेर चाहिँ स्टार्टिङ गर्नु पर्यो भनेर।
कमर खोला पुलमा छौँ गाइज। हाम्रो लक्का जवानहरू। ल guys, welcome to my vlog. अब हामी फेरि लाग्दैछौँ। अहिले हामी मूत्र विसर्जन कार्यक्रममा छौँ। अब हिलाइ पुग्न आँट्यौँ हामी। हामी नौ भाइ टुटु।
कस्तो प्लेयर मेरो 101सम्म छ नि त।
बजारमा आएको छौँ।
अनुहार पनि देखाउनु न हो, कस्तो राम्रो अनुहार।
कस्तो हुँदैछ अनुभव? हाम्रो जापानबाट छुट्याउनु भएको उहाँ चाहिँ
जापानिज हो।
कोरियाबाट, यहाँ चाहिँ नेदरल्यान्डबाट आउनुभएको। अहिले लेगा घाटमा आइपुग्यौँ 11:30 बजे। अन्त हाम्रो यहाँ खाना दबाएर हान्नु आँटेको थियो।
ह्याप्स खाँदै गरेको दबाएको हामीले त दबाके
दबाएर दिउँ दबाएर आजै मिठो मिठो खाने, भोलिदेखि त चिउरा हो, चिउरा भोलि
दबाएर
आज। ल म पनि हान्नु आँटेको।
खाने।
ल गाइज, अहिले 4 बजे भोजपुर देउरालीमा छौँ। यहाँ चिया ब्रेकमा पानी परेर हामी अड्केको, पानी रोकियो। अब चिया खाएर हामी फेरि लाग्छौँ। दुःखको कुरा हाम्रो पकाउने पुलाउने चाहिँ भाँडाकुँडा भेटारमा छोडिएछ। फेरि हामीले 2000 किनेर ल्याउन सफल भएको छौँ। कहाँ गयो हाम्रो 2000को भाँडा? खोइ यहाँ छ हाम्रो 2000को नयाँ नयाँ भाँडा फेरि किनेर ल्याएको छौँ। अहिले हामी चखेवा आइपुग्यौँ। यहाँ अस्ति भर्खर महोत्सव भएको थिएछ, अहिले सकिसकेछ। अब यो सबै हाम्रो लागि बनाएको हो। ल आजको राम्रो हुन्छ है बसाइलु, ठिक छ होइन? सबै तिमीहरूलाई म जे जे भने त्यही त्यही। ल आजको हाम्रो बसाइ यही हुँदैछ है। टेन्टहरू हाम्रो रेडी भइसक्यो। हाम्रो यहाँ क्याम्प फायर है। अब यता हाम्रो यस्तै छ, बिजोग रमाइलो हुँदैछ। अब हाम्रो यो खानाको लागि यहाँ हाम्रो टोलीहरू के के आउने पुग्नुभयो उता फेरि?
मेन सेफ यहाँनिर हुनुहुन्छ होइन, पुरै हान्दैछ। आज हाम्रो बसाइ चाहिँ यस्तो ठाउँमा छ। सेफ यता यता हाई गरिदिनु पऱ्यो नि त हौ।
हेलो, हजुरहरूको बे बर्थडे भोज भतेरमा बोलाउनु होला, सम्झिनु होला।
म के अरे
मिठो आगोमा पकाएको, आगो चुना पकाएको मिठो।
थालियो होइन त।
सुरु गरौँ, सुरु गरौँ ल, हान्दै गरौँ, हान्दै गरौँ।
ल है थालियो, अब यस्तै रहेछ।
लु
यो के सुँगुरको मासु है?
कुखुरा हो नि, पछाडि तिम्रो बस्न पनि सक्दैन, सम्झिदेऊ त एउटा। ल बिहान भइसक्यो, बिहानको 5:30 बज्यो। अब हाम्रो बसाइ चाहिँ हिजो यहाँ भएको थियो नि गाइज, चखेवाको यहाँनिर। ल हाम्रो टोलीहरू सबैजना उठ्दैछ है गाइज।
दिनेश भन्दा
ब्रेकफास्ट चल्दैछ अहिले।
कहिले बिहानै
यो चाहिँ कसले खाने ब्रेकफास्टमा?
त्यो त भरे अब यो चिज हो, चिज।
ल हाम्रो सरहरू, हाम्रो प्रमुख अतिथिहरू,
यात्रा लामो छ।
हाम्रो जस्तै व्यवस्थित हुन्छ है गाइज। फेरि टेबल कुर्सी, तातो पानी, चिसो पानी, खाजा।
बोकेर होइन।
हाम्रो यात्रा सुरु भयो। हिँडेको चाहिँ पहिलो दिन, घरबाट हिँडेको दोस्रो दिन। हामी अहिले चखेवाबाट लाग्दैछौँ। अब हाम्रो यात्रा 6 दिनसम्म निरन्तर जारी रहनेछ है त गाइज।
ल यस्तै छ हजुर मुन्धुम ट्रेलको बाटो। नौ भाइ हिँड्दैछौँ कतिले कतिलाई झोला बोकेर। आजको हिँडाइको पहिलो दिनको खाजा खाना जे भए पनि यही हो कि सुक्खा कफी भान्जा पानी लिनु गइरहेछ।
यही अरे आया
यस्तै छ है सरकार। यो भाइलाई भिडियो हेर्नु हतार भइसक्यो।
खाने कार्यक्रम दह्रो
स्वाद भएको काइदा।
काइदामा काइदा भोकाएर केटाहरू झन्डै फाँक मात्र भएन, आन्द्रा पल्टेर पेट पल्टेर आमा पानीले
जसमा भोको राख्दिनँ मेरो भाइहरूलाई भान्जाहरूलाई भोको तिर्खा राख्दिनँ म।
झन्डै फाँक भएको मान्छे उयो जेसुकै होस् तातो पानी नै हान्छु भन्दा बस्दैन।
त्यो पनि सकिदियो।
होला नि मुलाले एक्लै मोबाइल चलाउँदै आइरहेको छ।
गाउँपालिका धोद्रे भन्ने ठाउँमा आएको छौँ। खास चाहिँ त्यतिखेर हामी माथि गोठ स्टेप भन्ने ठाउँमा हुनुपर्ने हो, हाँस पोखरी। तर हाम्रो त्यस्तै प्राविधिक कारणले गर्दाखेरि हाम्रो बिहान त हजुरहरूले देखिहाल्नु भयो हाम्रो लन्च। यो चाहिँ हाम्रो अब यसो ब्रेकफास्ट, ए खाजा अन्डा।
ब्रेकफास्ट।
ल
अनि क्यामेरा यस्तो राम्रो छ दाइको। यो दामी फोटो आएको छ यार।
ल भान्जाहरू, ल है यस्तै छ, मामाहरूले दुःख दिएर नभन्नु।
केटा रिकर्ड गर्छ है भाइ, केटा रिकर्ड गर्छ।
ल नमस्ते, म भाग्य राई। हामी अहिले यहाँ धोद्रे भन्ने ठाउँमा छौँ। भुटेको चामल खाँदैछौँ मैले। यता हाम्रो सुप हुँदैछ, यता चिया बन्दैछ।
पक्का यो चाहिँ गाउँमा होइन बोनुले बनाइदिँदैछ।
एकदम टिपिकल, एकदम अर्ग्यानिक, ट्रेडिसनल, अथेन्टिक।
बस छेउमा बसेर रक्सी।
तिम्रो नाम के हो भनिदेऊ? आशिषमा के गुरुङ हो? ओहो, अनि तिमी त कति राम्री हौ। के भएर राम्रो? स्कुल पढ्छ पढ्दैनौ? कति क्लासमा? स्कुल चाहिँ कहाँ छ नि? अहिले रातको 7 बज्यो, हामी अझै हिँड्दैछौँ। हामी हाँस पोखरी हिँड्दैछौँ अहिले पनि। हामीलाई अझै 1-1.5 घन्टा लाग्छ होला, त्यो पनि हामी रातभरि हिँड्दैछौँ होइन र सर? हाम्रो यात्रा निरन्तर जारी छ। अहिले हामी जङ्गलको बाटो हिँड्दैछौँ, ओह्रालो ओह्रालो यात्रा जारी छ हाम्रो अझै पनि। हामी अझै 1 घन्टा हिँड्छौँ। ल हाम्रो आज दोस्रो दिनको बास यहाँ हाँस पोखरी छेउमा गोठमा हुँदैछ। आज पनि हाम्रो अब खाना भात पाक्दैछ, तरकारी एकछिनमा पाक्छ सबै। आज हामीले 18 किलोमिटर हिँडेर लखतरान 12 घन्टा हिँडेर यस्तै छ है हजुरहरू। ल रातको 10 बजे हाम्रो दोस्रो दिनको खाना हुँदैछ है त। सबैलाई एकपल्ट सर देखाउन चाहे। मासुको झोलो नि फेरि भेज त खाइँदैन नि फेरि। ल हिजो हाम्रो राति बसाइ यहाँ भएको थियो। अब हाम्रो बिहानको ब्रेकफास्ट रेडी छ। ल केटाहरू बल गरौँ, बल गरौँ टोलीहरू। ल हामी अब हिजोको बसेपछि अब हिँड्न आँटेछौँ। हाम्रो अन्तिम ब्याकप्याक हुँदैछ। ए हिजो गोठमा बसेको हामी यो माथि हाँस पोखरीको। ल हाम्रो दोस्रो दिनको यात्रा हिँडेको चाहिँ दोस्रो दिन
बबाल भइरहेको छ बबाल एकदम मामा
ठिक छ नि? केही साह्रो अप्ठ्यारो गाह्रो अप्ठ्यारो केही छ कि
सजिलै सजिलो त एकदम एकदम
तेर्सोबाट होइन? केही अप्ठ्यारो छैन नि, ढुक्क छ नि? यत्तिकै चाहिँ हुनु पऱ्यो कि। हेर गाइजहरू यस्तो ठाउँमा हाफपेन्टमा हिँड्दैछ। गुराँस फुलेको हेर्नु सक्नुहुन्छ तपाईँहरू, रातो, गुलाबी, सेतो। अनि मेरो टोलीहरू यहाँ अहिले हामी हाँस पोखरीमा पानी पर्खाइमा छौँ। नयाँ कन्ती किनेको, कन्ती डढाएर यस्तो गरेछ केटाहरूले कराई। तपाईँहरू तल हाँस पोखरी हेर्न सक्नुहुन्छ। यस्तो छ है गाइज।
दामी लागिरहेछ अहिले त कसम।
नमस्ते, म भाग्य राई। म भाग्य राई लगायत मेरो टोलीहरूलाई हामी सातदोबाटो भन्ने स्थानमा आइपुगेका छौँ।
हेर्नु सक्नुहुन्छ हाम्रो यता आउनु भान्जा, हाम्रो हेर्नुहोस् झोला, सानो सानो झोलाहरू हेर्नुहोस् सक्नुहुन्छ तपाईँहरूले। हामी कुनै युद्ध भूमिको गर्दा कम छैनौँ आजको दिनमा, हेर्न सक्नुहुन्छ। हामी कठिनभन्दा कठिन प्रयास गर्दैछौँ तपाईँहरूलाई साल्पा सिलिचुङ देखाउनलाई। प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, धन्यवाद। ल अहिले हामी बलौटे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ हामी अब खाजा चियाको लागि एकछिन ब्रेक गरेको छौँ। यस्तै छ माहौल यहाँको। नमस्कार, म भाग्य राई, तपाईँहरू समक्ष फेरि आइसकेको छु तातो तातो भात लिएर रातको 8 बजे। अहिले हामी रावाधापमा छौँ। 7:30 बजे आइपुगेको हामी, 8 बजे होला होइन अहिले कि कति बज्यो? ल हेर्नु सक्नुहुन्छ मेरो टोलीहरू एकदम आज हाम्रो लडाकु पारामा पानीमा भिज्दै, माटोमा चिप्लिँदै, ढुङ्गामा हाम फाल्दै यहाँसम्म आउन सफल भयो।
रातो माटो भन्थ्यो, टाढो ढुङ्गा
यस्तो छ यी हालत सबै भिजेर यस्तो छ, भिजेको रमाइलो छ, त्यही पनि हामी हार खाँदैनौँ। Stay tune. खाना पाकिसक्यो, हाम्रो भाइले सुरु गर्यो।
धन्यवाद।
हाम्रो चाहिँ फेरि जहिले मिठाई छ नि, फेरि राजा एकछिनमा खाने रे, उसलाई पनि भोक लागेको छैन राजालाई, गाह्रो छ गाह्रो छ। राई भाग्य राईको टोलीहरूको सुताइ यस्तो छ आज। बिहानको 6:30 बज्यो, हामी अहिले रावाधापमा छौँ है त। गाह्रो छ हजुर, के गर्नु, जाडो छ, चिसो छ। पानी भेट्न सफल भयो। अब हामी यहाँ पानी सानी थापेर पानी खाएर अगाडि बढ्छौँ गाइज है त। भेट्यौँ, पानी पनि भेट्यौँ। हाम्रो लुगा सुकाउने, औ नुहाइ धुवाइ सबै भाँडा धुने एकमुष्ट हुँदैछ। म भाग्य राई पनि यस्तो अवस्थामा छु, हेर्न सक्नुहुन्छ है त गाइज।
मेरो फोनबाट
भाँडा देख्यो कि म त मस्काइहाल्छु। धुने कार्यक्रम सकियो, अब यहाँ लुगा धुने कार्यक्रम हुँदैछ। मान्छे धुने चाहिँ भरे हुन्छ सालमातिर। नमस्ते, म भाग्य राई। आज हाम्रो चौथो दिनको बिहानको खानाको तयारी हुँदैछ। हाम्रो टोलीहरू पछाडि आउनु हुँदैछ,
त्यो देखा परेको छैन।
देखा परेका छैनन्। त्यो रेडियोमा सोध्दा त कहाँ आइपुग्यो टोलीहरूलाई। छिटै आगो बलिसक्यो, भाँडा ल्याउनु पऱ्यो भन न।
भन्नु।
आजको लन्च, चौथो दिनको लन्च
दाइ
ठिक छ नि
प्याज टमाटर कस्तो छ?
मित्रहरू सबै। आजको बिहानको खाजा खाना जे हो भने एकदम दबाएर पेल्नु हुँदैछ। एक सिधा बार्ने होइन कसैले, बोटका चाहिँ सिलिक्क चिल्लो। जाओस् न। मेरो भाग्य टोलीहरू निकास भन्ज्याङ आउन सफल भएको छौँ। कस्तो छ अनुभव? गाह्रो साह्रो अप्ठ्यारो दुःख केही छैन नि?
त्यस्तो त दामी त कहिले पनि भएको थिएन।
ल ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो है गाइजहरू। यो चाहिँ हामी निकास भन्ज्याङमा छु मैले। कोही बोल्यो फेरि भनिदिनु पऱ्यो एकपल्ट।
ल हेलो साथी, आज एक दुई दिन लाग्ने भयो हेर्नुहोस् है। रमाइलो छ, एकदम रमाइलो।
के छ हजुर?
ठिक छ एकदम,
काइदा हुँदैछ,
काइदामा काइदा स्वादै परिरहेछ।
स्वाद पऱ्यो। धरनाथ सिटोलको पारा सरकारको पनि सवारी भइसकेको छ, कृपया ताली बजाएर स्वागत गरिदिनु होला। ए पारस सरकार सुत्केरी भान्सा पनि आइपुग्नु। आउने मान्छे पनि हाम्रो निकास भन्ज्याङ कटिसक्नु भएको छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु होला।
भइसकेको मान्छे बाँचेर आएको छ अनि।
र पर्यटकहरूको पनि आगमन भइसकेको छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु होला। उहाँ पनि आइपुग्नु भयो। इङ्ग्लिस बोलौँ न, इङ्ग्लिस। वा ब्युटिफुल भनौँ न। ताली बजाएर स्वागत गरिदिनु होला। फोटोको 20, भिडियोको 50, फिक्स रेट, नो बार्गेनिङ।
नबार्गेनिङ अरे मामा।
भाग्य राईको रेट ठिकै हो यतिको ठाउँमा।
यस्तो दामी दामी ठाउँमा नआउने हुँदैन।
लखपति लखपति पो होला।
रातारात पैसा डबल। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ। अहिले तपाईँले सुन्नुभएको स्वर चाहिँ भाग्य राईको हो। झरे माल झऱ्यो।
यो नारायण मामालाई त नि पुरै
नारायण होइन सुलसुले भनेर नाम नबिगार न।
मामालाई अब अनेर
भाग्य राई, अहिले हामी निकास भन्ज्याङ कटेर साल्पा पोखरीतिर जाँदैछौँ। आज हामीलाई एकदम हिँड्नुमा सहज भइरहेछ, उकालो ओह्रालो छैन, तेर्सो बाटो नुई नुई लुसु लुसु तापेको तापेको छौँ। हामी हार मान्नेवाला छैनौँ है त गाई। भोलि हामी सिलिचुङमा हुन्छौँ गाई। फोटो भिडियो। आमामा, यता हेर्दै भान्जा, ए चक्लेटी भान्जा।
ए मामा छाडा नबोल्नु न, मामा भएर छाडा बोल्ने त्यसरी।
कदेखि अक्षर ग्यासम्म हिउँदे सिबीलाई मायाले भएन के दिन तिमीलाई।
बारीमा कान्छी फेरि पनि आऊ है चौतारीमा। किराँतीको सन्तानहरू अन्तिम साल्पा सिलिचुङको अन्तिम उकालो, साल्पा पोखरीको अन्तिम उकालो आइसक्नु भएको छ। यत्तिको चाहिँ हुनु पर्यो है गाइज। ल चल्दै गरेको आयो राजा पारस सरकार। सिलिछो साल्पा पोखरी छेउ कुलपङ्खा भन्ने ठाउँमा छौँ। 3348। नमस्ते, म भाग्य राई। अहिले हामी साल्पा पोखरी आइपुग्यौँ। साल्पा पोखरीमा हामी आएर खानाको व्यवस्था गर्दैछौँ। भोलि बिहान हामी 3 बजी उठेर माथि सिलिचुङ चढ्छौँ। लगभग हामी 10 बजी झरेर खाना खाएर फेरि फर्किने निर्णय अथवा सल्लाह भएको छ। देख्न सक्नुहुन्छ हाम्रो किचन सेटअप, लुगा सुकाउने ड्रायर यस्तै छ। साल्पा पोखरी 3300 मिटरको हाइटमा हाम्रो फोन यसै चार्ज हुँदैछ। फोन चार्जर यसरी जेनेरेटरबाट।
मैले झिकेर ल्याएको
ल हाम्रो अब साल्पा पोखरी छेउमा खाना खाने कार्यक्रम हुँदैछ। यता भान्जा भान्जा यता हेरिदेऊ।
तिमीहरूको बोटुको
हाम्रो त मैले
हेर्ने भान्जा भात खानु व्यस्त रहेछ यार।
निकालेको हाम्रै घरबाट।
त्यो पालो गइसक्यो। अघि भान्जा कि भान्जा भनेको।
ऊ के अरे त्यो दुईजना जे गर्छ रहरले गर्छ है।
ल
अहिले चाहिँ हामी यो 45 को हाइटमा छौँ। यहाँ हाम्रो साथीहरू पुरै हामी राति टर्च बालेर हिँडेको 3 घन्टामा यहाँ आइपुगेको छौँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 5:10 भइसकेको छ है। रहर यस्तो छ, के गर्ने साथी हो।
हामी चढ्ने यो पिक हो।
नमस्ते, म भाग्य राई। अहिले हामी सिलिचुङको उकालो चढ्दैछौँ। हामी करिब 1 घन्टा भयो हिँडेको। अब हामी लगभग लगभग 30% चढिसक्यौँ। हाम्रो हेर्नु साथीभाइहरू कति जोस उमङ्गको साथ चढ्नुहुँदैछ। अहिले हामी कोही थाकेका छैनौँ, गलेका छैनौँ, प्रयास जारी छ। हस्, धन्यवाद। यात्रा जारी छ हाम्रो।
भाग्य राईको टिम,
भाग्य राईको टोलीहरू। अब तपाईँहरू मलाई नि हेर्न खोज्नुहुन्छ होला, म चाहिँ यहाँ चाहिँ गाइज देखाइदिनु पऱ्यो नि त मित्रहरूलाई। ठिक छ, साह्रो गाह्रो अप्ठ्यारो केही छैन होला नि?
गऱ्यौँ भयो मामा।
यिनीहरू म भाग्य राई फेरि पनि आएको छु। हेर्नुहोस्, हामी कति कठिन यात्रा गरेर तपाईँहरूलाई सिलिचुङ यात्राको भिडियो देखाउनको लागि हामीले कठिनभन्दा कठिन यात्रा जारी छ हाम्रो। हेर्न सक्नुहुन्छ, हेर्नु कस्तो हँसिलो अनुहार छ हाम्रो युवा साथीहरूको, मित्रहरू, जोस जाँगर भरिपूर्ण भएको सम्पूर्ण। नमस्ते दर्शकवृन्दहरू, म भाग्य राई। अहिले 3800 मिटरको उचाइमा छु। हेर्न सक्नुहुन्छ तपाईँहरू सिलिचुङको नजारा। सिलिचुङ आउनु अझै हामीलाई लगभग 800 मिटर टाढो छौँ हामी। त्यही पनि हामी कठिनभन्दा कठिन यात्रा गरेर तपाईँहरूलाई त्यहाँ पुर्याएरै छाड्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद।
कस्तो रहेछ अनुभव? ठिक छ, थकान केही छैन नि?
अनुभव एकदम ठिक छ, थकान छैन भाइ।
गाह्रो साह्रो अप्ठ्यारो भान्जा?
यो सिलिचुङ चढ्नु थालेपछि त दुःख सुख सबै जान्छ।
भाग्य राई, भाग्य राईसँग आएर भाग्य चम्क्यो नि त।
ए एकदम दामी।
ल ठिक छ,
केही भाग्य राईको टोलीमा आज
भाग्य चम्क्यो।
भाग्य चम्केको कि के भएको।
मामाले खिचिरहेको छ फोटो।
भाइहरू,
नमस्ते, म भाग्य राई। आज मेरो जन्मदिन, सबैले मलाई जन्मदिनको शुभकामना दिनु होला। रेडी 1 2 3 गो।
ल भाग्य राईले ह्याप्पी बर्थडे।
गाउँले नखापेको सहरले सरापेको म एक्लो यात्री काजी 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 लन्ठ्याङ लन्ठ्याङ गर्दै हिँड्दै।
दुई तिनवटा खिचिदिएछ ठाउँ ठाउँ।
भाग्य राईको टोलीहरू फेरि हामी आज फर्किँदैछौँ।
हामी अस्ति जुन ठाउँमा चाउचाउ पकाएर खाएको थियौँ, आज त्यही ठाउँमा आइपुगेको छौँ। हाम्रो लन्च आजको हाम्रो सर लिनुहुन्छ। ल टोलीहरूको अब बिहानको खाना सुरु भइसकेको छ। दबार है दबार।
भाग्यराईको टोली हो नि त।
भाग्यराईको टोलीहरूले भाग्यमा नि अनि भाग्यराईसँग यसरी आउनु पाउनु त। रावधापको उकालो मसिँदैछ, लन्ठ्याङ लन्ठ्याङ होइन त मित्र, ठिक छ नि, लन्ठ्याङ लन्ठ्याङ त्यही हो नि त। ल आज बिहान हामी 8 बजे, लगभग 8 बजे साल्पा पोखरीबाट हिँडेको, अहिले 4 बज्यो। हामी लौरीको भिरबाट तल ओह्रालो झरिसक्यौँ। अब हाम्रो पानी पर्ला जस्तो छ, त्यही भएर यहाँ तयारी हुँदैछ। म यहाँ छु है गाइस, भाग्य राईलाई हेर्नु होला। अहिले रातको 9 बजेको छ। हाम्रो लडाकु टोलीहरू मयुङको जङ्गलमा अझै हिँड्दैछौँ, यात्रा जारी छ। अझै 1 घन्टा लाग्छ हामीलाई मयुङ पुग्नु, त्यही पनि हामीले हार मानेका छैनौँ। लड्दै पड्दै जङ्गलको बाटो आधी रातमा हिँड्दैछौँ। रातको 10 बजे हामी अहिले मयुङमा गोट स्टे आइपुगेर अब खाना खाने भन्दा पनि खाइ पो सक्यौँ हामीले त। ल 10 बजे राति मयुङमा। मित्रहरू, म भाग्य राई फेरि पनि उपस्थित भइसकेको छु। आज म लगायत मेरा टोलीहरू मयुङ गोट टिस्टेबाट अब हामी चखेवातिर जाँदैछौँ। यो हाम्रो आजको सातौँ दिनको यात्रा हो।
तिम्रो स्लिपिङ ब्याग र त्यो
अब हामी लाग्दैछौँ यहाँबाट आज चखेवा। टोलीहरू अगाडि बढ्दैछन्। आज मयुङबाट चखेवातर्फ बढ्दैछ टोलीहरू। सफल हुनुभएको छ, उहाँलाई ताली बजाएर स्वागत गर्नु होला।
झन्न।
ल है, आज हाम्रो यात्राको आठौँ दिन चखेवामा थुक्पा खुवाइ हुँदैछ।
चाउचाउले है, चाउचाउले त कसम।
तपाईँहरूलाई स्वागत छ भाग्य राईको च्यानलमा। हेर्नुहोस् केटाहरू, साथीभाइ मित्रहरूले 7 दिनपछि थुक्पा खानु पाएको कसरी खाँदैछन्।
बहुत मजा छ।
भाग्य राई, अहिले म साकेला गाउँपालिका 2 रतनछामा आइपुगेको छु। मित्रहरू, अब हामी यहाँबाट माथि हुँदै दिक्तेल निस्केर खोटाङ हलेसी हुँदै हाम्रो वासस्थान धरानतर्फ जाँदैछौँ। हाम्रो अरू मित्रहरू पनि पछि पछि पछ्याउँदै हुनुहुन्छ। Hello Tango Charlie, Tango Charlie, come in, come in, Tango Charlie. मित्रहरू अगाडि बढ्नु हुँदैछ। हस् त, धन्यवाद। अब हामी लाग्यौँ तता बाटो।
हिँड्नु न हिँड्नु, के हतार परेको छ?
अहिले हामी भोजपुरबाट खोटाङ जिल्लाको हलेसी मन्दिरमा छौँ। आजको हाम्रो यात्रा धरान निज निवास सबैको आफ्नो घरमा हुनेछ। अब हाम्रो लडाकु टोलीहरू अगाडि बढ्दैछौँ। हस् त, स्टे ट्युन।